विष्णुको अवतार मानिन्छ यसलाई। त्यसै गरी अगाडि यसका दुईटा पेट हुन्छ जसले 7 दिनसम्मलाई खाना सङ्कलन गरेर राख्छ। त्यसै गरी अगाडिका खुट्टा एकदम नरम मुलायम हुन्छ मरुभूमिमा हिँड्नको लागि। यसको खानामा हामी निम पत्ता दिन्छौँ, बकाइनो दिन्छौँ, गहुँको भुसा, चोखर, खली, मेथी, कपासको बिगा, चना, फिटकिरी इत्यादि हामीले यसलाई खानामा दिन्छौँ। हजुरहरूलाई मैले यसको विशेषता बताइसकेको छु। अब ढिला नगरिकन म खेल सुरु गर्न चाहे। अब हामी पहिलो खेलमा ह्यान्डसेक गराउनेछौँ। हजुरहरू इच्छुक हुनुहुन्छ भने ह्यान्डसेक गर्न सक्नुहुनेछ। मैले सोनु ह्यान्डसेक भन्छु, उसले ह्यान्डसेक गर्नेछ। ह्यान्डसेक कोही हुनुहुन्छ भने ह्यान्डसेक गर्न सक्नुहुनेछ।
यो मुख्य आकर्षणमा रहेको ऊँटको नाच हेर्न सक्नुहुनेछ, जसले नेपाली गीतमा नाच्नेछ भने सातवटा कला देखाउनेछ। यो मरुभूमिमा जन्मिने मरुभूमिमै मर्ने एउटा दुर्लभ प्राणी ल्याएका छौँ, जसले सातवटा कला देखाउनेछ, नेपाली गीतमा नाच्नेछ। त्यस्तै गालामा मै खाइदिनेछ, 12 ठाउँ खुट्टा मडेर बस्नेछ, सानो बच्चासँग ह्यान्डसेक गर्नेछ। यस्तै यस्तै सातवटा कला हामी प्रस्तुत गर्नेछौँ। टिकट दर रु 50 मात्र। आउनुहोस्, अब हामी लगत्तै सो सुरु गर्न गइरहेका छौँ। मुख्य आकर्षणमा रहेको ऊँटको नाच, आउनुहोस्। अब ढिला नगरी हामी सो सुरु गर्न गइरहेका छौँ। मुख्य आकर्षणमा रहेको ऊँटको नाच, आउनुहोस्। यस्तो मौका आउने छैन, बगेको खोला फर्किने छैन।